बोल्दाखेरि यदि उच्चारणमा समस्या छ भने त्यसलाई हामीले नेपालीमा तोतेबोलि भनिन्छ वा आर्टिकुलेसन डिसअर्डर भनिन्छ। यस्ता समस्या भएको व्यक्तिहरूमा बढी जस्तो बोल्न नचाहने गुणहरू पाइन्छ, किन भन्दा आफूले बोल्दा अरूले नबुझिदिने वा मजाक गरिदिने हुनाले। आज हामी यसैको बारेमा जान्न गइरहेका छौँ। भनिन्छ नि, मान्छे बोल्ने मान्छेको पिठो पनि बिक्छ अनि नबोल्ने मान्छेको चामल पनि बिक्दैन भन्छ नि। हाम्रो बोली पनि राम्रो भएन भने हाम्रो दैनिक जीवनमा हामीले धेरै कुराहरू फेस गरिरहेका हुन्छौँ। त्यसैले बोली भनेको चाहिँ आफ्नो भावनाको साटासाट गर्ने, विचारको आदान प्रदानको साथमा यसले कुनै पनि व्यक्तिको व्यक्तित्व पनि झल्काउँछ। यसैले हामीले आज बोल्दाखेरि हुने समस्याहरू र कसरी बोल्छौँ भन्ने कुरा सानो हामीले प्रस्तुति तयार पारेका छौँ, यसलाई सुनिदिनु होला। हामीले बोल्नको लागि टाउको, घाँटी, छाती र पेटका विभिन्न भागहरूको कोअर्डिनेसन हुन एकदम जरुरत छ। हामीले कसरी सहीसँग उच्चारण गर्छौँ भन्ने बुझ्दाखेरि हामीले सास फेर्दाखेरि हाम्रो स्वर नली वा भोकल फोल्ड एबडक्ट र एडक्ट जोडिने वा टाढा हुने गर्दछन्। यो नजिक आउने र टाढा हुने क्रममा चाहिँ यो भोकल फोल्डको भाइब्रेसनले गर्दाखेरि यहाँनिर स्वर उत्पादन हुन्छ, जुन फ्यारिङ्स हुँदै स्वर नली हुँदै हाम्रो मुख र नाकबाट हावाहरू बाहिर जाने गर्दछन्। जब नाके बोली जस्तै ङ न म नाकके स्वरका शब्दहरू बोल्दाखेरि हावा नाकबाट जान्छ, बाहिर जान्छ भने अरू शब्दहरू बोल्दाखेरि मुखबाट जाने हुन्छ। अनि हाम्रो कुनै पनि शब्दको उच्चारण गर्नको लागि हाम्रो आर्टिकुलेटर भन्छौँ, जस्तै मुखका लोअर ज भन्छौँ, जसलाई नेपालीमा चिउडो, अनि ओठ र हाम्रो जिब्रोको चालले गर्दा विभिन्न शब्दहरू हामीले उच्चारण गर्ने गर्दछौँ। यो कोअर्डिनेसनले नै हामीले कुनै पनि उच्चारण गर्दाखेरि राम्रोसँग बोल्ने गर्दछौँ। यदि राम्रोसँग टच गर्न सकेनौँ वा राम्रोसँग यो भागहरूले काम गर्न सकेन वा हामीले यो भाग नर्मल हुँदाहुँदै पनि बोल्न सकेनौँ भने चाहिँ यस्तो उच्चारणमा आउने समस्याको लागि हामीले आर्टिकुलेसन डिसअर्डर भन्दछौँ।
Boy, budge, cease, chip.
हामीले यो भिडियोमा एकदमै सुन्दर तरिकाले कसरी बोल्छौँ वा उच्चारण गर्छौँ भन्ने कुरा हामीले देख्न सकिन्छ। र हामीले बोल्दाखेरि हुने विभिन्न उच्चारण गर्दा हुने विभिन्न समस्याहरू यस्ता रहेका हुन्छन्। ओमिसन वा डिलिसन भन्नाले कुनै पनि भाग छुटाउने बोल्दाखेरि, जस्तै कपाल भन्दाखेरि कपा मात्रै भन्ने, यसमा चाहिँ ल डिलिट गएको छ वा ओमिट गरेको छ। एडिसन भन्छौँ, एडिसन भन्नाले चाहिँ घरलाई घर, कुनै बिचमा ह वा कुनै शब्दहरू जोडिएको छ जस्तै भने त्यसलाई एडिसन भन्छौँ, एड भएको छ, कुनै कुराहरू जोडिएको छ। र सिलेबल लेभल इरर भन्छौँ, विक सिलेबल डिलिसन होइन, बोल्दाखेरि चाँडो बोल्दाखेरि साना बच्चाहरूले चाहिँ टेलिफोनलाई टेफोन भन्ने, यो चाहिँ जुन विक कमजोर खालको सिलेबल रहेको हुन्छ, स्वर रहेको हुन्छ बिचमा, त्यो चाहिँ डिलिट गरिदिन्छन्। अनि अर्को समस्या रहेको हुन्छ सब्सटिट्युसन, घर भन्नलाई तर भन्ने, राजारामलाई लाजाराम भन्ने, यस्ता समस्याहरू चाहिँ आउन सक्छन् उच्चारण गर्दा। यी विभिन्न प्रकारका समस्याहरू रहेका हुन्छन्। यदि कोही सानो बच्चा 2-3 वर्षको बच्चाले चाहिँ तोतेबोलि बोल्छ भने त्यो चाहिँ समस्या होइन, किन भन्दाखेरि उनीहरूको बोलीको विकास भनेको नै लगभग 7, 8, 9 वर्षसम्म हुने हुन्छ, जसलाई चाहिँ हामीले समस्या भन्न मिल्दैन। जस्तै यो तालिकाले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ ह, प, न, ब, म, व, य जस्ता शब्दहरू चाहिँ 3 वर्षमा विकास भइसक्नुपर्ने र 4 वर्षमा यी शब्दहरू वा यी स्वरहरू विकास भइसक्नुपर्ने, 5मा यी, लास्टमा 7 वर्षमा चाहिँ यी विकास भएको हुनुपर्ने हुन्छ। यदि यो तालिका अनुसार बच्चाको स्वरको वा वर्ण विकास भएको छैन भने चाहिँ हामीले स्पिच ल्याङ्ग्वेज प्याथोलोजिस्टलाई देखाउन वा कन्सल्ट गर्न जरुरत पर्दछ हैन। योभन्दा तोकिएको उमेरभन्दा चाँडो बोल्छ भने पनि हामीले त्यसलाई प्रब्लम भनेर मान्नु भएन। यो बोलीमा वा उच्चारणमा हुने समस्या के कारणले हुन्छ भनेर मुख्यतया हामीले कुनै पनि थाहा भएको कज छ भने हामीले अर्ग्यानिक कज भन्छौँ, थाहा छैन भने चाहिँ नन अर्ग्यानिक भन्छौँ। जेनरली अर्ग्यानिकमा चाहिँ सेन्सरी भन्छौँ, हेरिङमा सुनाइमा समस्या छ भने पनि हुनसक्छ, वा हाम्रो तालु वा प्यालेटमा चाहिँ प्वाल परेको छ वा क्लेफ्ट छ वा खुँडो छ भने पनि त्यसलाई चाहिँ बोल्नमा वा बोलीमा समस्या हुने भयो। अनि कसैलाई स्ट्रोक वा कुनै न्युरोलोजिकल प्रब्लम छ भने पनि हुने भयो। र फङ्सनल भन्नाले चाहिँ नन फङ्सनल भन्नाले चाहिँ कुनै कारण थाहा छैन भने चाहिँ फङ्सनल हुन सक्दछ। जस्तै बोल्दाखेरि कुनै पनि समस्या नभए पनि उसले बोलीमा चाहिँ उच्चारणमा चाहिँ समस्या छ भने चाहिँ त्यसलाई फङ्सनल भन्छौँ। आर्टिकुलेसन वा मोटर एस्पेक्ट भन्छौँ। यिनीहरू चाहिँ सजिलै उपचार गर्न सकिन्छ जुन चाहिँ फङ्सनल छन्। र हामीले कसरी जाँच्ने वा के गर्ने, अब कुनै पनि बच्चालाई समस्या छ भने के गर्ने भन्दाखेरि चाहिँ जेनरली हजुरहरू स्पिच थेरापिस्टकोमा वा स्पिच ल्याङ्ग्वेज प्याथोलोजिस्टकोमा कन्सल्टेसनको लागि जानुहुन्छ भने सुरुमा हामीले चाहिँ बच्चाको यो ओरल वा मुखको स्ट्रक्चरहरू र त्यसको फङ्सनहरू जाँच हुन्छ होइन। त्यसमा अर्को स्टेप भनेको चाहिँ शब्दलाई छुट्टा छुट्टै वा बोलीको जाँच गरिन्छ। बच्चालाई अ आ इ भन भन्छौँ र सुन्छौँ इन्डिभिजुअल्ली पनि। र त्यसपछि अर्को पार्ट भनेको चाहिँ शब्दमा भन भन्छौँ, उनीहरूलाई पिक्चर देखाएर त्यो बोल भन्छौँ। र अर्कोमा भनेको चाहिँ कन्भर्सेसन, बात कुराहरू गर्छौँ होइन, जसले गर्दा चाहिँ बच्चाको तिनैवटा सिचुएसनमा चाहिँ उसको बोली कस्तो छ भनेर हामीले चाहिँ जाँच्छौँ। अनि सेकेन्ड पार्ट भनेको चाहिँ डिटेलमा हामीले जिब्रो, चिउडो, दाँत, ओठ र तालुको जाँच गर्छौँ। यसको चालहरू कस्तो छ बोल्दाखेरि र कतिको बलियो छ यसको भनेर हामीले हेर्छौँ। अर्कोमा भनेको चाहिँ मुखका भागहरू कुनै विकासमा समस्या त छैनन्, जस्तै अघि भनेको जस्तै खुँडो त छैन होइन, हाम्रो तालुमा क्लेफ्ट छ कि छैन होइन, वा प्वालहरू छ कि छैन भनेर एकचोटि जाँच गर्छौँ। अर्को भनेको भाषाको विकासको जाँच गरिन्छ। यदि कोही बच्चाको भाषाको राम्रोसँग विकास भएको छैन भने उसको बोलीमा पनि समस्या आउन सक्छ। र सुनाइको जाँच गर्छौँ, किन भन्दा कहिलेकाहीँ सुनाइको समस्या कम सुन्छ भने पनि बोलीको समस्या आउन सक्छ, त्यही भएर सुनाइको जाँच गर्छौँ। र अर्को भनेको चाहिँ इन्टेलिजिबिलिटी एसेसमेन्ट भन्छौँ होइन, उसले बच्चाले बोलेको चाहिँ अरू मान्छेहरूले बुझ्ने क्षमता कतिको छ त्यो पनि जाँच गर्छौँ। र लास्टमा स्टिमुलेबिलिटी भन्छौँ। यो भनेको चाहिँ बच्चालाई जुन समस्या भएको वर्डलाई हामीले दुई चारचोटि सिकाएर हेर्छौँ र बच्चाले कतिचोटि राम्रोसँग बोल्न कोसिस गर्छ वा सिक्न सक्छ त्यो हेर्छौँ। जुन चाहिँ यो सबै कुराहरूले चाहिँ हामीले अगाडि अझै डिटेलमा के डायग्नोसिस गर्नुपर्ने हो त्यसको लागि मद्दत गर्दछ। डिटेलमा जाँच गर्नको लागि नेपालमा नेपाली आर्टिकुलेसन टेस्ट रहेको छ। र हाम्रो घरमा कसैलाई यस्तो समस्या भएमा हामीले घरमा चाहिँ के गर्न सक्छौँ होइन, त्यसको लागि सबभन्दा हामीले पहिला चाहिँ केमा समस्या छ भनेर प्यारेन्ट्सले पत्ता लगाउनको लागि सबभन्दा पहिला बच्चालाई पढ्न लगाउनुहोस्, बुक वा केही कथा पढ्न लगाउनुहोस् वा आफूले पढेर तपाईँको पछि पछि भन्न लगाउनुहोस् र टिप्नुहोस् कुन कुन समस्या रहेको छ त्यसलाई चाहिँ नोट गर्नुहोस् र नोट गरेको कुराहरू चाहिँ उसलाई बच्चालाई कसरी प्रनाउन्स गर्ने वा उच्चारण गर्ने भनेर सिकाउनुहोस् होइन, उच्चारण गर्न सिकाउनुहोस् र बच्चालाई त्यो बोल्न लगाउनुहोस् बार बार र लेख्न लगाउनुहोस् र तपाईँहरूले बोलेको पनि उसलाई आइडेन्टिफाई वा पत्ता लगाउनु भन्नुहोस्। यो सबै गर्दा चाहिँ बच्चालाई इम्प्रुभ हुन सक्दछ वा बच्चालाई मोटिभेसन राम्रोसँग बोल्नको लागि मोटिभेसन गर्न सकिन्छ। र बच्चाले बोलेको अरूले बुझ्दैनन् वा आफूले बुझ्न गाह्रो पर्छ भने यसलाई हामीले के गर्न सक्छौँ भने बच्चालाई बिस्तारै बोल्न, हडबड नगरी बोल्नलाई प्रोत्साहन गर्न सकिन्छ र जुन स्वरमा समस्या छ त्यसलाई पहिला प्र्याक्टिस गर्न सकिन्छ र जुन शब्द वा स्वर सिक्न सजिलो छ त्यसलाई पहिला सिकियो भने चाहिँ इन्टेलिजिबिलिटी चाँडो आउँछ र चाँडो हुनाले चाहिँ बच्चाहरूलाई चाहिँ कन्फिडेन्ट आउँछ। जुन हाम्रो सेकेन्ड स्टेप अफ थेरापी वा फर्मल थेरापीमा चाहिँ म्याक्सिमम् टाइम चाहिँ हामीले युज गर्ने भनेको चाहिँ ट्रेडिसनल एप्रोच छ, जुन चाहिँ भ्यान राइपरले डेभलप गर्नुभएको छ, जसमा डिस्क्रिमिनेसन ट्रेनिङ भन्छौँ। बच्चालाई जुन टार्गेट भन्नाले चाहिँ जुन बच्चालाई समस्या छ त्यसलाई चाहिँ त्यो शब्दलाई चाहिँ हामीले वा त्यो स्वरलाई चाहिँ टार्गेट वर्ड भन्छौँ, त्यसले कतिको छुट्याउन सक्छ होइन। जस्तै सर र तर भन्यो भने त्यहाँ स र त उसले कतिको डिस्क्रिमिनेट गर्न सक्छ होइन, छुट्याउन सक्छ, सलाई स तरलाई त भनेर होइन। पहिला त्यो ट्रेनिङ गराउँछौँ। सेकेन्ड स्टेप भनेको चाहिँ प्रडक्सन भन्छौँ, बच्चालाई चाहिँ सहीसँग प्रडक्सन वा बोल्नको लागि सिकाउँछौँ, जसमा चाहिँ सुरुमा चाहिँ साउन्ड शब्द मात्रै सिकाउँछौँ, स्वर मात्रै सिकाउँछौँ। सेकेन्ड स्टेप त्यो के अरे राम्रोसँग त्यसले सलाई स भन्न सक्छ भने सेकेन्ड स्टेपमा चाहिँ वर्ड जान्छौँ, जस्तै स्वर होइन, शशी यस्तो भन्न सिकाउँछौँ वर्डमा। थर्ड स्टेप भनेको चाहिँ एउटा वाक्य बनाउन वा सेन्टेन्स बनाउनलाई भन्छौँ, सबाट आउने। हामीले यसरी गर्दाखेरि चाहिँ जब हाम्रो थेरापी सेसनमा उसले गर्छ भने चाहिँ सेकेन्ड अर्को भनेको चाहिँ जेनरलाइजेसन भन्छौँ, जुन सिकेको कुरा चाहिँ बाहिर कमन पब्लिक प्लेसमा पनि उसले चाहिँ जेनरलाइज कति गर्न सक्छ त्यो गराउन वा त्यसको प्र्याक्टिसको लागि भन्छौँ। र उसले कन्भर्सेसन रेगुलरली कुरा गर्दाखेरि कतिको मजाले त्यो सिकेको कुराहरू चाहिँ कन्भर्सेसनमा गरेको छ त्यो पनि हामीले मोनिटर गर्छौँ। यो चाहिँ ट्रेडिसनल एप्रोच हो। हामीले जेनरली बच्चाहरूलाई सिकाउँदाखेरि चाहिँ कुनै पनि शब्द उसलाई समस्या, जस्तै फर इक्जाम्पल तमा समस्या छ भने चाहिँ हाम्रो जिउरोले चाहिँ माथि तालुमा टच गरेर छोड्छ होइन, त होइन, आफैले सबैले रियलाइज गर्न सक्छौँ। यो कुराहरूलाई बच्चालाई पहिला चाहिँ फिल गर्न छामेर, हाम्रो घाँटीमा छामेर फिल गर्न लगाउँछौँ र सुनेर पनि डिस्क्रिमिनेट गर्न लगाउँछौँ। यसरी हामीले चाहिँ उसलाई प्लेस भन्छौँ होइन, कहाँबाट बोल्दाखेरि मुखका स्ट्रक्चरहरू कस्तो हुन्छ र हावाको बहाव कसरी आउँछ त्यो कुराहरू सिकाउँछौँ। अनि यही एप्रोचलाई चाहिँ, यस्तै एप्रोच जुन हामीले चाहिँ प्लेसहरू सिकाउने होइन, उच्चारण गर्न सिकाउनेलाई चाहिँ आर्टिकुलेसन एप्रोच भन्छौँ वा मोटर एप्रोच भनिन्छ होइन। नन स्पिच ओरोमोटर थेरापी भन्नाले चाहिँ हाम्रो मुखमा रहेको मसल्सहरू र मुखमा रहेको आर्टिकुलेटरहरू जस्तै ओठ भयो, जिब्रो भयो, यिनीहरूको एक्सर्साइज वा यहाँ भएको मसल्सहरूलाई चाहिँ स्ट्रेन्थनिङ गराउने, मसाज गराएर बलियो बनाउने अनि विभिन्न एक्सर्साइजहरू गर्नाले चाहिँ हाम्रो बोलीमा चाहिँ प्रष्ट आउन सक्छ भन्ने बिलिभ गरिन्छ यो थेरापीमा। यस्तै अन्य विभिन्न प्रकारका थेरापीहरू रहेका हुन्छन्। बच्चालाई हामीले स्पिच थेरापिस्टकोमा तपाईँहरू जानुभयो र आफूले पनि सिकेर बच्चालाई घरमा सिकाउनु भयो भने यी उसले प्रनाउन्स गर्न गाह्रो हुने शब्दहरूमा उसले सिक्नको लागि धेरै समय नै लाग्दैन। त्यही भएर हामीले यो पार्टमा ध्यान दिने एकदम जरुरत रहेको छ। Thank you. तपाईँहरूले यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई केही क्वेसन छ भने।